आज मैले बीएड सेकेन्ड इयर 2079 सालमा बाट सोधिएको Fundamentals of Public Health minor 428 सब्जेक्टको क्वेसन पेपर लिएर आएको छु। यसमा फुल मार्क 100 हुन्छ भने समय 3 घन्टा दिएको हुन्छ। ग्रुप बीमा क्वेसनहरू यस प्रकार छन्। 1 नम्बरमा, Explain the history of public health in Nepal briefly. नेपालमा जनस्वास्थ्यको इतिहासबारे छोटकरीमा व्याख्या गर्नुहोस्। What is epidemiology? Describe cohort study method of epidemiology. रोग विज्ञान भनेको के हो? रोग विज्ञानको सामूहिक अध्ययन विधि बारे वर्णन गर्नुहोस्। 3 नम्बरमा, Define cancer and explain its causes, symptoms and controlling measures. Cancer यानि कि नेपालीमा अर्बुद रोग भनिन्छ यसलाई। क्यान्सरको परिचय दिई यो रोग लाग्ने कारण, लक्षणहरू र नियन्त्रणका उपायहरू व्याख्या गर्नुहोस्। 3को अरमा रहेको छ, What is food adulteration? Explain its impact on our health. खाद्य वस्तुको मिसावट भनेको के हो? यसबाट हाम्रो शरीरमा पर्ने प्रभावहरू व्याख्या गर्नुहोस्। 4 नम्बरमा, As a health education teacher, how would you control teenage faddism in your society? Discuss in brief. यदि तपाईँ स्वास्थ्य शिक्षा शिक्षक भए आफ्नो समाजमा रहेको अपरिपक्व युवा समूहको गलत धारणालाई कसरी नियन्त्रण गर्नुहुन्छ, छोटोमा छलफल गर्नुहोस्। 5 नम्बरमा, Explain the factors leading to smoking and alcohol consumption in your society. तपाईँको समाजमा रहेको धुम्रपान र मद्यपान सेवनमा उन्मुख गर्ने तत्त्वहरूको व्याख्या गर्नुहोस्। 5को अरमा, Describe the concept of use, misuse and abuse of drugs. लागु औषधको प्रयोग, दुष्प्रयोग र दुरुपयोगका अवधारणा वर्णन गर्नुहोस्। 6 नम्बरमा, Explain the need and importance of adolescent youth friendly service. किशोर किशोरी तथा युवा मैत्री सेवाको आवश्यकता र महत्त्व व्याख्या गर्नुहोस्। 7 नम्बरमा, Describe the meaning and principles of primary health care. प्राथमिक स्वास्थ्य हेरचाहको अर्थ र सिद्धान्तहरूको वर्णन गर्नुहोस्। अरमा, Explain the traditional health care system in Nepal. नेपालको सन्दर्भमा परम्परागत स्वास्थ्य सेवा प्रणालीको व्याख्या गर्नुहोस्। 8 नम्बरमा, Mention the function, source and daily requirement of vitamin A. Vitamin A का कार्य, स्रोत र दैनिक आवश्यकता उल्लेख गर्नुहोस्। ग्रुप सीमा 9 number, Discuss the UNFPA effort to improve sexual and reproductive health problem of adolescent in Nepal. नेपालमा किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य समस्याहरूको सुधारमा संयुक्त राष्ट्र जनसङ्ख्या कोषका प्रयासहरू छलफल गर्नुहोस्। 9को अरमा, What are the difference between kwashiorkor and marasmus? Describe the preventive measures. रुन्चे रोग र सुकेनास बीच भिन्नता देखाउनुहोस्। यस रोगको रोकथामका उपायहरू वर्णन गर्नुहोस्। 10 नम्बरमा, What is arthritis? Discuss the causes, symptoms and controlling measures of rheumatoid arthritis. बाथ रोग भनेको के हो? रिउमाटोइड बाथ रोग लाग्नुको कारण, लक्षणहरू र नियन्त्रणका उपायहरू छलफल गर्नुहोस्। क्वेसन चाहिँ यसरी नेपालीमा आउँदैन, यो नेपालीमा लेखेर मैले हाइलाइट गरिदिएको छु बुझ्नलाई सजिलो होस् भनेर। क्वेसन चाहिँ इङ्ग्लिसमा मात्रै आउँछ।